मेरो दिल हरायो हरदम तिमीमा। Kantipur FM, simply the best. 96.1 चाहनामा तिमी हर पलको साथी। Kantipur FM, simply the best. Kantipur FM, simply the best.
Kantipur FM presents the program Full of Love.
हजुर, कान्तिपुर एफएम प्रस्तुत गर्दछ माया नै मायाले भरिएको कार्यक्रम।
Brought to you by
Ncell, नेपालकै लागि।
I want everyone to meet you. You are my favorite person of all time. म चाहन्छु सबैले तिमीलाई भेटुन्, किनकि तिमी मेरो अहिलेसम्मकै सबैभन्दा प्यारो मान्छे हौ। आफूलाई मन परेको मान्छे, आफ्नो मायालु मान्छे यति स्वीट लाग्छ, यति क्युट लाग्छ, लाग्छ कि सबैले देखुन् उसलाई, सबैले भेटुन् उसलाई, र म चाहिँ दङ्ग पर्दै भनौँ यो माया भन्ने चिज यस्तै हो। वेल, ठुलो पार्नुहोस् रेडियो भल्युम, मनमा उसैलाई साँचेर शान्त ठाउँमा कार्यक्रम सुन्नुहोस्, अझ धेरै माया माया गर्नुहोस्। सो तिमी अनि म सुरु गरौँ माया प्रेमके नाममा एनसेल, यो माया भन्ने चिज यस्तै हो।
तुझ बिन सूरज में आग नहीं रे, तुझ बिन कोयल में राग नहीं रे, चांदनिया तो बरसे फिर क्यों मेरे हाथ अंधेरे लगदे ने। हाँ तुझ बिन फागुन में फाग नहीं रे, हाँ तुझ बिन जागे भी जाग नहीं रे, तेरे बिना ओ माहिया दिन दरिया रहन जजीरे लगदे ने। अधूरी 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 कहानी, अधूरा अलविदा, यूं ही रहना जाए अधूरे सदा। अधूरी है कहानी, अधूरा अलविदा।
चांदनियां तो बरसे फिर क्यों मेरे हाथ अंधेरे लगदे ने।
केड़ी तेरी नाराजगी, गल सुन ले राज की, जिस्म ये क्या है खोखली सी भी, रूह दा मोती है तू। गरज हो जितनी तेरी, बदले में जिंदड़ी मेरी, मेरे सारे बिखरे सुरों से गीत पिरोती है तू। ओ माहिया तेरे सितम तेरे करम, ਹੁਣ ਲੁਟੇਰੇ ਲੱਗਦੇ ਨੇ।
तुझ बिन सूरज में आग नहीं रे, तुझ बिन कोयल में राग नहीं रे। चांदनियां तो बरसे फिर क्यों मेरे हाथ अंधेरे लगदे।
ना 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 ना, फिर क्यों मेरे हाथ अंधेरे लगदे ने। तेरे बिना ओ माहिया दिन दरिया रैन जजीरे लगदे ने।
96.1 Kantipur FM.
आजको मुख्य समाचार, एनसेल नेटवर्कमा समावेश हुने सुनौलो अवसर। मात्र रु 99 मा Ncell bonus plus SIM card खरिद गर्नुहोस् र त्यसमा रु 50 को मेन ब्यालेन्सका साथै 60 SMS, 40 minute talk time र 20 MB data bonus स्वरूप निशुल्क प्राप्त गर्नुहोस्।
साथै 12 महिनासम्म हरेक महिना रु 100 रिचार्ज गरी आगामी महिना सोही बोनस प्राप्त गर्नुहोस्। थप जानकारीका लागि निशुल्क डायल गर्नुहोस् 17120।
एनसेल, नेपालकै लागि।
उफ, कति टाइम लगाएको?
पर्ख न, अनुहारमा क्रिम लाउनु पर्यो र फुल स्लिभले शरीरलाई पनि ढाक्नु पर्यो नि, नत्र यो घाममा बेहाल हुन्छ।
थाहा छ मलाई, तँ जस्तो हो र।
अनि खै त फुल स्लिभ लगाएको?
फुल स्लिभ चाहिँदैन मलाई, भ्यासलिन हेल्दी व्हाइट नै काफी छ।
भ्यासलिन हेल्दी व्हाइट, यसको भिटामिन B3 र ट्रिपल सनस्क्रिनले शरीरलाई अनुहार जस्तै गोरो बनाइराख्छ कडा घाममा पनि। त्यसैले घाममा निस्किँदा र स्विमिङ वा शावर पछि भ्यासलिन हेल्दी व्हाइट प्रयोग गर्न जरुरी छ।
कान्तिपुर मिडिया ग्रुपको नयाँ सदस्यलाई आत्मसात गर्नुहोस्। प्रस्तुत छ कान्तिपुर मोबाइल एप। विशेषताहरू: ब्रेकिङ न्युज, आजको ई पेपर, ई पेपर आर्काइभ, रेडियो कान्तिपुर र कान्तिपुर टेलिभिजन लाइभ र recordable, model watch, offline viewing र अरू थुप्रै जानकारीहरू। आफ्नो मोबाइल सेटको एन्ड्रोइड वा iOS app स्टोरमा गई आजै डाउनलोड गर्नुहोस्। कान्तिपुर एप, नजिकै छौँ, अझ नजिकिँदैछौँ।
लक्ष्मीलाई हेर न, किनमेल गर्दा 2 रुपियाँ पनि छोड्दिन।
साडी चाहिँ सधैँ नयाँ।
लक्ष्मीजीका छिमेकीलाई थाहै छैन उहाँ कति स्मार्ट हुनुहुन्छ। उहाँले सधैँ व्हील ओकेले लुगा धुनुहुन्छ।
त्यसैले त झुकिन्छन् नयाँ लुगा भनेर।
व्हील ओकेले गुणस्तरमा कहिल्यै सम्झौता गर्दैन। यसले कोमलतापूर्वक मैलो हटाई कपडालाई वर्षौंसम्म नयाँ जस्तै राख्छ।
पैसाको मूल्य बुझेकी छु, मलाई थाहा छ व्हील ओके किन्नुमै छ बुद्धिमानी।
Make each moment memorable with Desire Dotted Condoms.
Marketed by Nepal CRS Company.
बाबाको सर्ट, आमाको सारी, छोराको प्यान्ट, छोरीको कुर्ती, भाइको टी सर्ट, दाजुको गन्जी, बहिनीको फ्रक, हजुरबाको टोपी, दिदीको रुमाल मात्र होइन, सबै लुगाहरूलाई ढुक्क छ, किनकि यहाँ लुगा धुनुको लागि सधैँ सर्फ नै प्रयोग हुन्छ। हजुर, त्यही सर्फ जसले लुगामा रहेको पसिनाको दुर्गन्ध हटाउँछ, मैलोका नाम निशान मेटाउँछ अनि लुगालाई वर्षौंसम्म टिकाउँछ। सर्फ, सबै थरी लुगाको पक्का स्याहार।
ग्रीन हिल सिटी NLSDA घर जग्गा मेला 2071, एकै स्थान, सम्पूर्ण समाधान, सफा, शान्त र सुरक्षित समाजको लागि व्यवस्थित घर निर्माण आवश्यक छ। त्यसैले घर निर्माण वा जग्गा सम्बन्धी कुनै पनि कारोबार गर्नु अगाडि एउटै स्थानमा सम्पूर्ण जानकारी पाइने यस घर जग्गा मेलामा आउनुहोस्। मुख्य आकर्षण प्रपर्टी टुर, प्रपर्टी क्लिनिक, वास्तु सेवा। यही मिति 2071 वैशाख 25 देखि 28 गतेसम्म भ्रिकुटी मण्डपमा।
अंग्रेजी भाषा सिकौं र सिकाउँ। तपाईलाई अंग्रेजी भाषा सिकाउने हाम्रो प्रयास।
कार्यक्रम ब्रिटिश काउन्सिल लर्न इङ्ग्लिस हरेक शनिबार बेलुका 8 बजेको कान्तिपुर डायरी पछाडि 9 बजेसम्म म प्रियंकाको साथमा सुन्न नभुल्नुहोला। ब्रिटिश काउन्सिल लर्न इङ्ग्लिस मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा।
96.1 Kantipur FM.
Kantipur FM presents the program Full of Love.
हजुर, कान्तिपुर एफएम प्रस्तुत गर्दछ माया नै मायाले भरिएको कार्यक्रम।
Brought to you by
Ncell, नेपालकै लागि।
मायाकै कुरा सुन्नुहुन्छ, प्रेमकै कुरा सुन्नुहुन्छ, कसलाई सम्झिएर सुन्नुहुन्छ म ठ्याक्कै भन्नु त सक्दिनँ, तर जसलाई सम्झनुहुन्छ विशेष गरेर यो कार्यक्रम सुन्दाखेरि उहाँ तपाईँको मनको असाध्यै नजिक हुनुहुन्छ। वेल, यो कार्यक्रम एनसेलले स्पोन्सर गरेको। एनसेल, यो माया भन्ने चिज यस्तै हो। माया प्रेममा कस्तो खालको पार्टनर हुने त? असाध्यै गुडवाला पार्टनर हुने। Good as in be so good they cannot ignore you. यति ज्ञानी पार्टनर भइदिनुहोस्, यति इमान्दार पार्टनर भइदिनुहोस्, यति स्विट, यति लभली पार्टनर भइदिनुहोस् कि तपाईँको जो हुनुहुन्छ साथी वा जीवन साथी, उहाँले तपाईँको बाहेक अरू कसैको बारेमा सम्झने मौकै नमिलोस्। आजकल भागादौड बढी छ, एकअर्काको लागि टाइमै छैन, एकअर्कामा रोमान्टिक हुने अवसरै जुट्दैन। त्यस्तो बेलामा अरूतिर आँखा नाच्ने नचाउने सम्भावना हुन्छ। तर त्यो सम्भावनालाई कट डाउन गर्न अघि मैले भने जस्तै यस्तो awesome, in fact super awesome partner भइदिनुहोस् कि तपाईँहरूको माया जन्म जन्म यत्तिकै मजाले चलिरहोस्। अब के कुरा सुन्नुहुन्छ त? आउनुहोस् फेसबुकको कुरा गरौँ। आउनुहोस् सोसियल मिडियामा जब इन लभ भएका मान्छेहरूले विभिन्न खालका पोस्टहरू गर्छन् त्यसको कुरा गरौँ। अब तपाईँ सिङ्गल हुनुहुन्छ भने अरूले जिस्काउँछन् होला, खै त अहिलेसम्म सिङ्गल, अथवा के भइरहेछ, कसलाई डेट गरिरह भनेर सोध्नुहुन्छ होला। सो तपाईँ जस्तो श्रोतालाई जब तपाईँ डेट गर्न थाल्नुहुन्छ, जब तपाईँ इन अ रिलेसनसिप पाउनुहुन्छ ओर म्यारिड हुनुहुन्छ, तब तपाईँले आफ्नो सोसियल मिडियाको हकमा, विशेष गरेर फेसबुकै पपुलर छ, के कुरा चाहिँ लभ रिलेसनसिपको बारेमा पोस्ट नगर्दा राम्रो, त्यो कुरा थाहा पाउनुहुनेछ। र जो अलरेडी म्यारिड हुनुहुन्छ अथवा इन अ रिलेसनसिप हुनुहुन्छ, कस्ता कुरा चाहिँ सोसियल मिडियामा पोस्ट गर्दा असाध्यै अनोइङ हुन्छन्, अरू मान्छेलाई पनि विरक्त लाग्छ हेर्दाखेरि, त्यो कुरा म बताउँछु। जम्मा 5वटा कुरा, पहिला दुईटा त्यसपछि 3टा सेयर गर्छु है त। सो नम्बर 1, यस्तो खालको कुरा कि एकअर्कालाई माया गर्छु भनेर जतिखेर पनि देखाइरहने खालका पोस्टहरू, त्यस्ता पोस्टहरू आफूलाई त मजै लाग्छ पढ्न वा हेर्न, अरूलाई विरक्त लाग्न सक्छ। कस्तो हुन्छ भने, ल ठिक छ, हामीलाई थाहा छ तपाईँको पार्टनर असाध्यै ज्ञानी हुनुहुन्छ, तर त्यसको अर्थ तपाईँले फेसबुकबाट एभ्री डे वा एभ्री मर्निङ त्यो माया प्रकट गरिरहन आवश्यक पटक्कै छैन। यसो कल्पना गर्नुहोस् है, बिहान उठ्नुहुन्छ, आफ्नो प्रोफाइल खोल्नुहुन्छ, तपाईँको बिहा गरेका साथीहरू वा इन अ रिलेसनसिपका भएका साथीहरू बिहान बिहानै कफीको फोटो राख्छन्, स्यान्डविचको फोटो राख्छन् वा खानेकुराको फोटो राख्छन्, त्यो त उसले बनाएको भनेर मेरो हस्बेन्डले वा बोयफ्रेन्डले वा गर्लफ्रेन्डले वाइफले बनाएको भनेर देखाउँछन् रे। अझ त्यसको क्याप्सन पनि उत्तिकै सुगरी हुन्छ, एकदम गुलियो खालको, एकदम माया प्रेमले भरिएको खालको क्याप्सन आउँछ रे। आज आएको ठिक छ होइन, भोलि पनि आउँछ, पर्सि पनि आउँछ, एभ्री डे आउँछ भने के हुन्छ, त्यो साथीहरूलाई पनि एकदम डायबिटिक हुन जान्छ, अलि होइन अलि बढी नै गुलियो हुन जान्छ र दिक्क लाग्छ। फेरि कस्तो हुन्छ भने आफ्नो स्पेसल मान्छेले आफ्नो लागि गरेको स्पेसल कुरा भनेको त एकदम जीवनभर आफूले प्रिजर्भ गर्ने कुरा हो नि त, सम्हालेर राख्ने सम्झना हो नि त त्यस्तो कुराहरू। सो जसले चाहिँ त्यो विशेष तपाईँको स्पेसल मोमेन्टलाई बुझ्नै सक्दैनन्, उनीहरूमाझ तपाईँ किन बेकारमा सेयर गर्नुहुन्छ, होइन? अझ कस्तो हुन्छ भन्दाखेरि जसको बेबी भइसकेकोहरू त एभ्री डे बेबीहरूको बारेमा के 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 लेखिरहेको हुन्छन्। त्यो राम्रो कुरा त हो, तर नराम्रो कुरा के हो भने सबै कुरा तपाईँले सधैँ सबैलाई बाँड्न पर्छ भनेर आवश्यकै छैन। त्यसैले बरु आफ्नो कम्प्युटरमा एउटा स्पेसल फोल्डर भनेर क्रिएट गर्नुहोस्। दुनियाँलाई दुनियाँ कुरा देखाउनुभन्दा बरु त्यो फोल्डरमा राख्नुहोस् र मन लाग्दा खोलेर हेर्नुहोस्। That's a good idea. त्यसै सेकेन्ड पोइन्ट भनेको कस्तो हो भन्दाखेरि आज हाम्रो एक महिना भयो वा एक हप्ता भयो वा 6 महिना भयो वा 3 महिना भयो लभ परेको वा हाम्रो यहाँ भेटेको भने एकदमै त्यो माइल स्टोन भन्छौँ नि हामीहरू, भन्न खोजेको एकदम विशेष खालको कुराहरू चाहिँ हरेक दिनै विशेष भनेर डिफ्रेन्ट डिफ्रेन्ट विशेषताहरू पोस्ट गर्ने, त्यो पनि दिक्क लाग्दो कुरा हो। जस्तै तपाईँहरूको अब बिहा भएको एक महिना भयो अरे होइन, अथवा तपाईँले फर्स्ट टाइम आफ्नो फोटो फ्रेम गरेर सजाउनु भयो अरे, अथवा तपाईँको बच्चा छ भने फर्स्ट टाइम उसले ड्याडी मम्मी भनेर बोलायो अरे, अथवा ड्याडी मम्मी भनेको 2 वर्ष भयो अरे, त्यो कुराहरू तपाईँ सम्झनुहुन्छ भने थम्स अप, तपाईँको एकदम सम्झने शक्ति गजबको छ। तर सबै साथीहरूलाई त्यो सबै अपडेट दिन आवश्यकै छैन। अझ कतिले के गर्नुहुन्छ भने हरेक 3-3 महिना, 2-2 महिना, 6-6 महिनामा एकदम आजकल त ह्यासट्यागको चलन छ नि त, best wife, best hubby, best boyfriend, best girlfriend भनेर पोस्ट गर्दा गर्दा साथीहरूले त इरिटेटै हुन्छ क्या साँच्ची भन्ने हो भने। अझ कतिले त बिहा भएको 1 महिना 2 महिनामा एभ्री मन्थ हाम्रो यति महिना भयो उति महिना भयो भनेर पोस्ट गर्नुहुन्छ। याद गर्नुहोस् my dear friend, त्यो सबै कुरा तपाईँलाई स्पेसल हो क्या, तर तपाईँको हेर्ने साथीलाई इक्वली स्पेसल नलागेर इरिटेटिङ लाग्न सक्छ। त्यसैले थिङ्क, यो माया भन्ने चिज यस्तै त हो, तर फेसबुकमा सधैँ सबै कुरा लेख्नु चाहिँ साँच्चीकै दिक्क लाग्दो हो।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, ओ तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ। फेरि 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 नाइ नभन्नुला, फेरि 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 नाइ नभन्नुला। म फुल हुँ सुवास तिमी हौ, म जुन हुँ किरण तिमी हौ। ए म फुल हुँ सुवास तिमी हौ, म जुन हुँ किरण तिमी हौ। साथी मेरो मनको कुना कुनामा तिमी माया बनी बसेकी छौ, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ। फेरि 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 नाइ नभन्नुला, फेरि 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 नाइ नभन्नुला।
तिमी हौ। म धुन हुँ, सरगम तिमी हौ, म आत्मा ईश्वर तिमी हौ साथी, मेरो हरेक अङ्ग अङ्गमा तिमी प्राण बनी बसेकी छौ। म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ। फेरि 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 नाइ नभन्नुला।
Number one on your dial, the station with a smile.
96.1 Kantipur FM.
आजको मुख्य समाचार, एनसेल नेटवर्कमा समावेश हुने सुनौलो अवसर। मात्र रु 99मा Ncell bonus plus SIM card खरिद गर्नुहोस् र त्यसमा रु 50 को मेन ब्यालेन्सका साथै 60 SMS, 40 minute talk time र 20 MB data bonus स्वरूप निशुल्क प्राप्त गर्नुहोस्।
साथै 12 महिनासम्म हरेक महिना रु 100 रिचार्ज गरी आगामी महिना सोही बोनस प्राप्त गर्नुहोस्। थप जानकारीका लागि निशुल्क डायल गर्नुहोस् 17120।
एनसेल, नेपालकै लागि।
आजकलका बच्चाहरूको कपालको फेसन त बदली नै रहन्छ।
कपाललाई कलर गर्नु पर्ला जस्तो छ कि कलर नगरी कर्लिङ गरौँ? होइन, बरु स्ट्रेटनिङ गर्नु पर्ला।
अब उसले कपाललाई चाहे जे गरोस्, मलाई त यति थाहा छ कि कपाल झर्न मनाही छ। अब नयाँ क्लिनिक प्लस स्याम्पूमा छ मिल्क प्रोटिन फर्मुला, जसले 98% सम्म कपाल झर्न रोक्छ। नयाँ क्लिनिक प्लस, कपाललाई चाहे जे गर, कपाल झर्न मनाही छ।
वाउ, यतिका क्यामेरास!
हाम्रो फर्स्ट फिल्मको प्रिमियर हो। सबै क्यामेरा हामी माथि नै छन्।
यो त हो, हरेक सानो डिटेल सबैले क्लोजअपमा हेर्नेछन्। ड्यान्ड्रफ पनि।
मलाई ड्यान्ड्रफको कुनै डर छैन।
Because Virat uses Clear.
मलाई पनि।
And so does Anushka. Dandruff देखिने चान्स नै छैन, किनकि उहाँहरू दुवैजना क्लियर युज गर्नुहुन्छ। क्लियरको न्युट्रियम ओइल कम्प्लेक्सले स्काल्पलाई नरिश गर्छ र ड्यान्ड्रफ हटाउँछ।
जब केही पर्दैन लुकाउन,
सकिन्छ आफ्नो बेस्ट देखाउन।
Nothing to hide.
Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
धेरै। अब रेड बुल क्यास पुलको फुल अफरिङमा नगद पुरस्कार अझ धेरैलाई 1,20,000, 10,000 र 5,000 र थप नगद रु 1000 पनि।
अब रेड बुलमा क्यास जित्ने अझै धेरै chance.
Red Bull, the one and only energy drink.
बाहिर गयो धुवा धुलो, पार्टी जान मेकअप लगायो, घाम पसिनाले चिल्लोपन ल्यायो, मेरो मुहारको कोमलता बिगार्यो। जहाँ गयो जे गर्यो, मेरो गोरोपना सबै हरायो।
अब पाउनुहोस् डबल एक्सन फेयरनेस, आधुनिक क्लिन्जरहरू युक्त नयाँ फेयर एन्ड लभली फेस वासको साथमा। पहिला फेस वास अनि फेयरनेस ट्रिटमेन्ट।
परम प्रभु मेरो।
नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टद्वारा सञ्चालित सुसमाचारीय रेडियो कार्यक्रम आत्मिक अभियान हरेक आइतबार बिहान 6:10 देखि 6:25 बजेसम्म सुन्न नभुल्नुहोला। कार्यक्रम आत्मिक अभियान मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा।
सिल्कमा त म्याजिक छ रे, लाखौँ पाइन्छ। वासिङ मेसिन, नम्रता।
सिल्कमा म्याजिक छ, तर मात्र बर्जर सिल्कमा। बर्जर सिल्क म्याजिक अफर, हरेक रु 75,000को खरिदमा पाउनुहोस् लकी ड्र कुपनद्वारा लाखौं क्यास, वासिङ मेसिन, सिल्क साडी तथा सिल्क स्कार्फ जित्ने मौका। साथै एउटा भित्तामा 100 square feet Berger silk illusion design निशुल्क पाउनुहोस्। थप जानकारीका लागि हाम्रो टोल फ्री नम्बर 1660 0123434मा कल गर्नुहोस् वा पेन टाइप गरी 3377मा SMS पठाउनुहोस्। शर्तहरू लागू हुनेछन्।
हो लास्टै दह्रो फोन, धेरै फन, गेम म्युजिक फनको combination. Nokia 220 fantastic, very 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 fantastic. तुरुन्तै फोटोहरू सेयर हुन्छ, नोकिया 220 बेस्टै छ। ट्विटर अनि Facebook enjoying very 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 interesting. र छ Nokia 220, Facebook, Twitter, camera, dual SIM र धेरै फिचर भएको विभिन्न आकर्षक रङमा उपलब्ध दह्रो नोकिया 220 को साथ अब हुन्छ धेरै फन। नोकिया 220, दह्रो फोन, धेरै fun.
Good morning.
Good afternoon.
Good night, Nepal. अचम्म नमान्नुहोस्, अब तपाईँको आफ्टरनुन र नाइट पनि हुन्छ मर्निङ जस्तै फ्रेश, किनकि अब नयाँ क्लोज अप डिप एक्सनमा छ जिङ्क माइक्रो साइन सिस्टम, जसले दिन्छ डिप क्लिन अनि पहेँलो तह हटाएर दिन्छ 12 घण्टासम्म ताजा सास।
नयाँ क्लोज अप 12 घण्टा fresh breath.
96.1 Kantipur FM.
Kantipur FM presents the program Full of Love.
हजुर, कान्तिपुर एफएम प्रस्तुत गर्दछ माया नै मायाले भरिएको कार्यक्रम।
Brought to you by
Ncell, नेपालकै लागि।
सुन्दै हुनुहुन्छ कार्यक्रम thank you Ncell, यो माया भन्ने चिज यस्तै हो। कहिलेकाहीँ आफूले माया त गरिन्छ, त्यो माया पाउन साह्रै गाह्रो पर्छ। पाउन एज इन त्यो मान्छेबाट माया पाइन्छ, तर मान्छेलाई पाउन साह्रै गाह्रो हुन्छ। विभिन्न खालका परिस्थिति आउँछन्। कहिलेकाहीँ पारिवारिक कुरो नमिल्ला, कहिलेकाहीँ जातभातको कुरा आउला, कहिलेकाहीँ के आउला के आउला। त्यस्तो बेलामा एउटा मन्त्र म तपाईँलाई दिन्छु। कहिलेकाहीँ विरक्त लाग्छ, ए छोडिदिउँ कि क्या हो, सक्दिउँ कि क्या हो जस्तो लाग्छ, तर याद गर्नुहोस्, it is not easy but it is worth it. Now repeat that every day. सजिलो त छैन हेर, तर एकदम त्यो पाउनको लागि मैले लडेँ भने त्यो लडाइँ खेर जाँदैन, वा भनौँ त्यति महत्त्वपूर्ण, त्यति अमूल्य छ त्यो कुरा भनेर हरेक दिन हरेक बिहानी आफूलाई सम्झाइरहनुहोस्, आफूलाई त्यो कुरा याद दिलाइरहनुहोस्। त्यो भयो भने साँच्ची तपाईँले माया पाउनुहुन्छ, माया गरेको त्यो मान्छे पनि पाउनुहुन्छ। त्यति सजिलै कहाँ पाइन्छ र माया? यदि पाउनु भएको छ भने oh my, you very lucky, trust me on that. ए फेसबुकको पनि कुराहरू म लिली। फेसबुकमा तपाईँले मलाई मेसेज पोस्ट गर्न सक्नुहुन्छ। यो सोमा म लास्टमा दुईटा विनर पोस्ट भनेर पढ्छु। मेरो नाम सबिना कार्की, SABEENA Sabina, KARKI Karki भनेर सर्च गर्दा हुन्छ। गुगलमा सर्च गर्नुहोस्, फेसबुकमा भेटिएन भने। सो फार 1,71,000 श्रोता हुनुहुन्छ। Thank you so much, you guys are very very sweet. अब फेसबुककै कुरा गरिरहेको छु अघिदेखि म। विशेष गरेर तपाईँ म्यारिड हुनुहुन्छ वा इन अ रिलेसनसिप हुनुहुन्छ भने के कुरा पोस्ट गर्न भएन फेसबुकमा, त्यही कुरा गर्दैछु। 5वटा मध्ये दुईटा बताएँ, अब बाँकी 3टा बताउँछु। नम्बर 1मा के भने, जतिखेर पनि हाम्रो यति माया छ भनेर अर्कालाई देखाउनु परेन क्या, त्यो पुष्टि फेसबुकमा गर्न परेन। नम्बर 2, हाम्रो आज 1 महिना भयो वा 2 महिना भयो वा 3 महिना भयो भनेर दिन गन्दै त्यस्तो एकदम स्पेसल तपाईँको माइलस्टोनहरू त्यो पनि पोस्ट गर्न आवश्यक छैन। नम्बर 3मा एकदमै त्यो नजिकै टाँसेर ओभरै बढी माया देखाएर त्यो पनि पोस्ट गर्न आवश्यक छैन। जुन यो PDA भन्छौँ नि हामी, पब्लिक डिस्प्ले अफ अफेक्सन, सार्वजनिक स्थलमा आफ्नो माया देखाउने कति हदसम्म भन्ने कुरामा पनि आफ्नै खालको विवाद छ। तर कति कपाललाई के थाहा छैन भने कहाँनिर चाहिँ माया देखाउने र कहाँनिर माया देखाउन बन्द गर्ने, where to stop and when to stop भनेर कति कपाललाई फेसबुकको हकमा पनि थाहा छैन, कतिलाई सिरियसली सार्वजनिक स्थलमा पनि थाहा छैन। अब कति साथीहरूको त्यो लभी डबी पिक्चर कति क्युट हुन्छ, तर कहिलेकाहीँ चाहिँ त्यो हेर्दा हेर्दा कति पिक्चरहरू देखेर त त्यो लुकाइदिउँ वा अनफ्रेन्ड गरौँ भन्ने खालको फिलिङ आउँछ। फेरि कतिजना अब हनीमुन जानुहुन्छ, हनीमुनको लोकेसन यस्तो राम्रो, सनसेट यस्तो यस्तो मजाको बिचेस भनेर देखाउनु त फाइन होइन, तर त्यसपछिको एभ्री इन्टिमेट मोमेन्ट हामीले बिचमा यस्तो गऱ्यौँ, हामीले रुममा यस्तो गऱ्यौँ, त्यो देखाउन आवश्यक छ? कम अन, मैले त यतिसम्म मेरो साथीहरू देखेको छु, आफ्नो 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 पार्टनरसँगको आफ्नो बेडको फोटोहरू त्यस्तो खालको पनि पोस्ट गरेको, टु मच इन्टिमेट पिक्चर्स पनि पोस्ट गरेको, त्यो देख्दा त साँच्ची म अनफ्रेन्ड गरौँ कि भन्ने खालको फिलिङ पनि आउने क्या। फेरि अनफ्रेन्ड गर्दा रिसाउने हो कि, त्यो पनि आफ्नो ठाउँमा छ। तर तपाईँ चाहिँ प्लिज त्यस्तो फोटोहरू पोस्ट नगर्नुहोस् है, लाजमर्दो खालको। सेकेन्ड लास्टमा जति बेला पनि we couple भनेर लेखिरहन आवश्यक छैन। तपाईँहरू रिलेसनसिपमा हुनुहुन्छको अर्थ यो होइन कि तपाईँको आफ्नो अस्तित्व नै मेटियो। जतिखेर पनि वी लेख्या छ, बर्थडेमा पनि विस गर्दा फ्रम अस लेख्यो होइन। अझ कतिले त नि म चाहिँ यो मैले मेरो पार्टनरकोबाट कमेन्ट गरेँ है भनेर पनि लेख्नुहुन्छ। छ्या, त्यस्तो नगर्नुहोस् क्या। अझ कतिले त आफ्नो प्रोफाइल पिक्चरमा पनि आफ्नो डार्लिङको फोटो राख्नुहुन्छ। प्रोफाइल पिक्चर भनेको पनि यसको पनि एउटा अर्थ छ के, तपाईँ को हो, तपाईँ कस्तो देखिनुहुन्छ, त्यो कुरा पो त्यसमा देखाउने हो त। तपाईँको पार्टनर त पार्टनर हुनुहुन्छ बाबा, तपाईँको बेस्ट फ्रेन्ड हो, तपाईँको बेटर हाफ हो, संसारको एकदम गजबको मान्छे हो। तर त्यसको अर्थ यो होइन कि उहाँले तपाईँसँग सम्बन्ध गाँस्ने बित्तिकै तपाईँको अस्तित्व सबै मेटियोस्, होइन। Think about that. जतिखेर पनि we we we, त्यो वाहियात हो। र लास्टमा कतिले के गर्नुहुन्छ, मेरो यो फोटो किन लाइक नगरे, अथवा कतिलाई त त्यो एकदम कन्टेस्टहरू हुन्छ नि, ग्रुप पेज बनाएर प्लिज लाइक भनेर ट्याग गर्ने, त्यो त एकदमै इरिटेटिङ हो सिरियसली। तपाईँहरूको फोटो आयो अरे होइन, लभ एकदम सम्बन्धी खालको फोटो, त्यसको अर्थ हरेकले तपाईँको फोटो लाइक गर्नुपर्ने आवश्यक छ त? तपाईँको जति इमोसनल त्यसमा छ होला तपाईँको त्यो प्रतिको झुकाव, तपाईँको साथीहरूको नहुन पनि त सक्छ नि। कतिलाई इरिटेटिङ लाग्छ, कतिलाई वाक्क लाग्छ, कतिलाई विरक्त लाग्दो लाग्छ। किन सबै कुरा लाइक गर्न पर्यो? मन लागे गर्छन्, मन नलागे तपाईँले किन गरिनस् वा मलाई गर भनेर त्यो थोपर्न आवश्यक छ त? पटक्कै पनि आवश्यक छैन। सो my dear friends, तपाईँ इन अ रिलेसनसिप हुनुहुन्छ, म्यारिड हुनुहुन्छ भने नेक्स्ट टाइम त्यो पोस्ट गर्दा think, think, then only post, because आजकल फेसबुक भन्ने चिज पनि यस्तै यस्तै हो।
Your love is like a star shining in my heart, lighting up my life. It's true, girl. Never felt this way before. I keep wanting more and more. What would I be without you, girl? You've shown me the love I've never seen. You're like an angel from my sweetest dream. You've given me my world I couldn't find on my own, girl. Now I know what love is.
मेरी सांसों से तेरी
Stay tuned to Kantipur FM.
तपाईको आफ्नै will lemon fresh अब भएको छ नयाँ will lemon and jasmine. यसमा रहेको कागतीको शक्ति र हजारौं फूलहरूको बास्नाले कपडालाई दिन्छ बास्नादार सफाई। नयाँ will, सफाई त्यही जसमा बास्ना छ।
Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
चञ्चलता।
प्रस्तुत छ लक्स फ्रेस स्प्ल्यास कुलिङ मिन्टको साथ। महसुस गर्नुहोस् यस्तो ताजापन ताकि चञ्चलता चलि नै रहोस्।
यो ताजापनको सुस्केरामा मन यो रमायो चञ्चलता यो, चञ्चलता यो।
नयाँ Lux fresh splash cooling mint र सी मिनरल्सको साथ।
मात्र थोरै लक्स।
साबुनले तपाईको स्किनलाई ड्राई र डल बनाउँछ, त्यसैले डभले ल्याएको छ डभ ब्युटी बार, जसमा छ 1/4 मोइस्चराइजिङ मिल्क, जसले तपाईको स्किनलाई कोमलताले सफा गर्छ। विश्वास लाग्दैन भने ट्राई गर्नुहोस् अनि फरक आफूले हेर्नुहोस्।
Dove Beauty Bar.
Make each moment memorable with Desire dotted condoms.
Marketed by Nepal CRS Company.
जर्मनको 140 वर्ष पुरानो दक्ष कम्पनी र जर्मन कोलाबोरेसन अन्तर्गत इन्डियामा बनेको एक गुणस्तर युक्त सबमर्सिबल पम्प KSB pump.
कार्यक्षमतामा अरू पम्प भन्दा सर्वश्रेष्ठ pump KSB pump.
Hotel, housing, call कारखाना, सिंचाई लगायतका बोरिङ तथा खानेपानी आयोजनाहरूमा विगत 25 वर्षदेखि निरन्तर सेवा दिँदै हजुरहरूको मन जित्न सफल एकमात्र पम्प KSB pump.
अधिक जानकारीको लागि Shrestha water house, Gabahal, Lalitpur, Kathmandu. Phone number 5533776।
सोच एउटै, लक्ष्य एउटै, अब परिचय एउटै।
एउटै लक्ष्य, सोच छ एउटै।
अब ग्लोबल आइएमई ब्याङ्क र कमर्स एन्ड ट्रस्ट ब्याङ्क मर्ज भई ग्लोबल आइएमई ब्याङ्कको सेवा अझ धेरै विस्तारित भएको छ, जसमा छ 6 अर्ब पुँजी कोष, 49 अर्ब निक्षेप, 41 अर्ब कर्जा, 120 सेवा सञ्जाल, 80 एटिएम आउटलेट्स र 5 लाख ग्राहकहरू। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अंग्रेजी भाषा सिकौं र सिकाउँ। तपाईलाई अंग्रेजी भाषा सिकाउने हाम्रो प्रयास। कार्यक्रम ब्रिटिश काउन्सिल लर्न इङ्ग्लिश हरेक शनिबार बेलुका 8 बजेको कान्तिपुर डायरी पछाडि 9 बजेसम्म म प्रियंकाको साथमा सुन्न नभुल्नुहोला। ब्रिटिश काउन्सिल लर्न इङ्ग्लिश मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा।
It's time to embrace the newest and the youngest family member of Kantipur Media Group. Presenting Kantipur Mobile App. Features breaking news, today's e-paper, e-paper archive, Radio Kantipur and Kantipur Television live and recordable, model watch, offline viewing and many more. Go to Android or iOS App Store and download now. Kantipur app, bringing us even closer.
ओहो, कति लामो सपिङ लिस्ट। के के किन्दैछौ?
मोइस्चरको लागि एउटा क्रिम, एउटा बडी लोसन अनि एउटा चाहिँ कोल्ड क्रिम। जाडोको लागि कम्तीमा पनि 3वटा क्रिम त्यसपालि किनेर ल्याउँछु।
तीन तीनवटा क्रिम
चाहिहाल्यो नि, जाडोमा आफ्नो त्वचालाई राम्रो बनाउनु परेन त।
डभ बडी सिल्क किन न, तिमीले खोजे जति सबै कुरा एउटैमा पाउँछौ।
Dove Body Silk प्रभावकारी एनर्जी रिच मोइस्चराइजर्स र 1/4 मोइस्चराइजिङ मिल्क युक्त प्योर सिल्कको साथ Dove Body Silk, silky soft त्वचाको लागि।
Everybody's doing it. Doing it, doing it. Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long.
96.1 Kantipur FM.
Kantipur FM presents the program Full of Love.
हजुर, कान्तिपुर एफएम प्रस्तुत गर्दछ माया नै मायाले भरिएको कार्यक्रम।
Brought to you by
Ncell, नेपालकै लागि।
एनसेल, यो माया भन्ने चिज यस्तै हो सुन्दै हुनुहुन्छ। माया प्रेमकै कुरा म गर्दैछु, एउटा कथा पनि सुनाउँछु एकैछिनमा। यतिखेर आउनुहोस् अलिक तितो कुरा गरौँ। तितो कुरा जसले मिठास ल्याउन सक्छ, इन केस तपाईँले कुरा सुनेर आफूलाई सुधार्नु भयो भनेदेखि। छोरा मान्छेको कुरा गरौँ। प्रेम सम्बन्धमा भएका छोरा मान्छेहरूले यस्ता पाँचवटा कुरा गर्छन् जसले सम्बन्ध ध्वस्त हुन्छ। सो तपाईँ कसैको बोयफ्रेन्ड हुनुहुन्छ, कसैको हस्बेन्ड हुनुहुन्छ भने आफ्नो प्रेम सम्बन्धमा यी पाँचवटा कुरा गरिरहनुहुन्छ भने प्रेम सम्बन्ध बर्बाद हुन्छ। कतै तपाईँ गर्नु त हुन्न पाँचवटा यी कुरा, क्रस चेक गर्नुहोस्। गर्नुहुन्न भने वाउ तपाईँ खतरा मान्छे हो, गर्नुहुन्छ भने सुधार्नुहोस् है, नभए जाला प्रेम सम्बन्ध खोलै खोला। नम्बर 1, यो बानी के हो भने उनलाई जहिले पनि एक्लै छोडिदिने, आफ्नी गर्लफ्रेन्ड हुन् वा आफ्नी श्रीमती। विशेष गरेर उनलाई चाहिएको अवस्थामा तपाईँ कहिले पनि साथ हुनुहुन्न बा। जहिले साथीभाइ भन्यो, जहिले पनि काम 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 भन्यो, उनलाई चाहिँदाखेरि तपाईँ जहिले गायब हुनुहुन्छ। हुन त हामी छोरी मान्छेहरू एकदम इमोसनली स्ट्रङ छौँ, तर कहिलेकाहीँ हामीलाई पनि त साथ चाहिन्छ नि, होइन? कहिलेकाहीँ बेस्ट फ्रेन्ड जस्तो मानेर तपाईँलाई कुरा गर्न मन लाग्ला, मनको कुरा बताउन मन लाग्ला, मेरो अफिसमा यस्तो भयो भनेर बताउन मन लाग्ला, तर तपाईँ कहिले पनि उपलब्ध हुनुहुन्न भने त्यसले एकदम नराम्रो असर पार्छ। नम्बर 2मा इन्टिमेसी भन्ने कुरा, नजिक रहने भन्ने कुरा, त्यो जहिले पनि तपाईँ ह्या पछि भनेर एकदम त्यो प्रति नै तपाईँ अघि नबढेर हट्नुहुन्छ पछाडि। अब इन्टिमेसी भनेको जहिले पनि मेकिङ लभ, शारीरिक रूपको निकटताको मात्रै कुरा गरे होइन। कहिलेकाहीँ मैले भनिनँ, छोरी मान्छेलाई पनि भावनात्मक साथी चाहिन्छ। छेउमा बसोस्, कडल गरोस्, माया गरोस्, हात पक्रियोस्, एकदम आफू पनि माया गरिएको महसुस हरेक छोरी मान्छेलाई हुन्छ। तर अब शारीरिक निकटताको लागि चाहिँ जहिले रेडी, तर अरू बेलामा चाहिँ नजिकै नआउने, त्यो कुराले पनि सम्बन्ध बिस्तारै स्लो पोइजनको काम गर्छ। नम्बर 3मा धोका दिने कुरा, चिट गर्ने कुरा, बाहिर सम्बन्ध राख्ने कुरा। यो कुरा नि आजकल त झन बढ्दो छ हेर्नुहोस्। तर यो यस्तो मन दुखाउने कुरा भनेको एकदम एक्स्ट्रा म्यारिटल अफेयरै गर्न नपर्ला, तर जहिले पनि अरू केटीलाई मात्र ट्वाल्ल हेर्ने, आफ्नो केटी साथीहरू जति छन् आफ्नो वाइफ अथवा गर्लफ्रेन्डको, उसको बारेमा एकदमै एकदम चालु खालको कमेन्टहरू पास गर्ने, अनि उनले मलाई एकदम यो एकदम मन परेन भन्दा पनि तपाईँ उल्टै ठुल्ठुलो स्वरले कराउने, यस्तो कुराले पनि सम्बन्ध बर्बाद पार्छ है। त्यस्तो हुँदै गयो भने उनको नजरमा तपाईँ गिर्दै जानुहुन्छ। आफूले माया गरेको मान्छे आफ्नो नजरमा माथि नै छैन भने माया तलतिर गइहाल्छ नि। सेकेन्ड लास्ट कुरामा जतिखेर पनि रिस मात्रै पोख्ने, तितो कुरा मात्रै गर्ने। तपाईँलाई उनको बारेमा केही कुरा मन पर्दैन होला, पैसाकै कुरो आउला, पारिवारिकै कुरो आउला, उनको कामकै कुरो आउला, तर जहिले पनि तितो कुरा गरेको छ, जहिले पनि रिसा छ, त्यस्तो कुरा गर्नुभयो भने त आमै आफूले माया गरेको मान्छे जहिले तितो भएर प्रस्तुत हुने हो भने माया त घट्दै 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 शून्यमा पनि जाला, होइन र? र लास्टमा जतिखेर पनि आफ्नो इगो जुन दम्ब हुन्छ, छोरा मान्छेले असाध्यै अहम पालेर राखेका हुन्छन्, जहिले पनि गल्ती चाहिँ गर्ने, ठुल्ठुलो कुरा मात्रै गर्ने बा, बुझ्नुभयो? त्यो गरियो भने पनि सम्बन्ध बर्बाद हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने माफी माग्दिन म छोरा मान्छे भनेर भनिन्छ होला, तर माफ माग्नु गल्ती हुँदा त्यस्तो अवस्थामा माफी माग्नु कमजोरी होइन रे, बरु आफ्नो जुन सम्बन्ध छ त्यो बचाउनको लागि तपाईँले अचुक औषधिको काम गर्नुहुन्छ यदि माफी माग्नुभयो भने। So my dear gentleman friend, एकदमै जेन्टली तपाईँले माया गर्नुहोस्। माथि भनेका पाँचैवटा कुरा आफ्नो सम्बन्धमा प्लिज नल्याउनुहोस्। तपाईँलाई शुभकामना छ। यदि आज ल्यायो भोलि ल्यायो भने त्यसले स्लो पोइजनको काम गर्छ। र यो गीत चाहिँ उनले तपाईँकै लागि भनेर डेफिनेटली गाउँछिन् यदि सम्बन्ध ध्वस्त भयो भने।
सपना सजाई रहर जगाई हरायो, पलभरमै खुसी पलभरमै पीडा दिलायो। किन यो दूरी कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझिन।
एनसेल, यो माया भन्ने चिज यस्तै सुन्दै हुनुहुन्छ। एउटा कथा सुनाउँछु, त्योभन्दा अगाडि आजको विनर पोस्ट पनि पढिहाल्छु। फर्स्ट विनर पोस्ट, उहाँको नाम स्विट हार्ट रहेछ। उहाँ लेख्नुहुन्छ, "It is better to be true loved by the ugliest girl than to be fake loved by the prettiest girl." बरु एकदमै राम्री केटीले आफूलाई डुप्लिकेट खालको वा भनौँ नक्कली माया गर्नुभन्दा बरु रूप ठिक ठिकै भए तापनि उनले साँचो माया गरिन् भने त्यो गजबको लेख्नु भएको छ। साँच्ची हो, जब माया गरिन्छ, झन् माया लाग्छ, तब रूप भन्ने कुरा त प्रायोरिटीमै आउँदैन कि। त्यो मान्छे जस्तो सुकै होस् न रूपको हकमा, तर छेउमा बसिदियो भने, साँचो माया छ भने उसको उपस्थिति सबै कुरा लाग्छ। लास्टमा अनुप बज्राचार्य लेख्नुहुन्छ, "On the way of life, if someday rain falls with strong storm, I will be an umbrella. Together we'll stand, I will be holding your hand." पानी बेसमारी पर्यो भने, आँधी बेरी चल्यो भने हामी सँगै सँगै उभियौँला, म तिम्रो हात समाउला रे। आहा, नाइस। लास्टमा बुद्धि सागरजी हुनुहुन्छ, कर्णाली ब्लुज लेख्नु भएको। उहाँले कस्तो राम्रो कथा लेख्नु भएको छ। उहाँको फेसबुकबाट मैले पढ्न आँटेकी हुँ। हामीले केही दिन अगाडि आमाको मुख हेर्ने दिन मनायौँ नि, होइन? आमाको बारे छ यो कथा, कस्तो राम्रो छ। लेख्नुहुन्छ उहाँ, ईश्वरलाई आफ्नो बगैँचामा सुन्दरताको कमी लागिरहेको थियो। उसले देवदूतलाई भन्यो, जाऊ, धरतीको सबैभन्दा सुन्दर तीन चिज लिएर आऊ। देवदूत धरती झर्यो। के हुन् त धरतीको सबैभन्दा सुन्दर तीन कुरा, उसले सोच्यो। उसले गुलाबको फूल देख्यो, सुन्दर लाग्यो, टिप्यो। खोज्दै गर्दा उसले पार्कमा हाँस्दै खेलिरहेको बालक देख्यो, सुन्दर लाग्यो। उसले दोस्रो सुन्दर कुरा देख्यो। तेस्रो सुन्दर कुरा उसले बालकलाई हेर्दै मुस्कुराइरहेकी आमाको आँखामा देख्यो। त्यो थियो प्रेम। देवदूत धरतीका तीन सुन्दर कुरा, गुलाबको फूल, खेलिरहेको बालक र आमाको प्रेम लिएर स्वर्गतिर हिँड्यो।
स्वर्गको दैलो नेर पुगेपछि उसले आफूले ल्याएका सुन्दर कुरा फेरि हेर्यो। गुलाबको फूल सुकिसकेछ, बालक वृद्ध भइसकेछ, तर आमाको प्रेम भने उस्तै रहेछ। उसले ईश्वरका अगाडि उभिएर भन्यो, प्रभु, धरतीमा सधैँभरि सुन्दर रहिरहने त केवल एउटै कुरा रहेछ, आमाको प्रेम। र ईश्वरको बगैँचा बल्ल सुन्दर भयो। कस्तो स्विट कुरा लेख्नु भएको। यति कुरा चाहिँ हो जसले जे भने पनि संसारमा आफ्नी आमाले जति माया आफू कसैले पनि गर्दै गर्दैन। Nobody loves you more than your mom, right? So सबै आमालाई नमन, सबै छोराछोरीलाई नमन, सबैलाई धेरै धेरै माया। Thank you for listening. I love you guys.
आमा आमा आमा, मेरो मुटु मेरो छैन, आमाको छ माया। मेरो मुटु मेरो छैन, आमाको छ माया। जता गयो उतै देख्छु।
96.1 Kantipur FM.
AP oil सिंगापुरको प्राविधिक सहायतामा उत्पादित एमबी ल्युबले ल्याएको छ खुशीको खबर।
एमबी मारुति ओइल 3 लिटरको खरिदमा पाउनुहोस् मोबिल र एयर फिल्टर फ्री। कन्ट्याक्ट 4426220, 4426220।
इन्जिनको ज्यान एमबी ल्युबको पहिचान।
निर्माणहरू त हुँदै गर्छन्, आओ अब देश बनाऊ।
अब बन्दैछ देश बन्दैछ, अम्बे सिमेन्टले देश बन्दैछ।
अम्बे सिमेन्ट, देश बन्दैछ।
नेपालकै सबैभन्दा बढी उत्पादन क्षमता भएको बिस्किट कम्पनी क्वालिटी बिस्किट।
बाँडेर खाऊ माया बढ्छ। छायो है नयाँ वर्षको उमङ्ग,
हुने भो सबै यसुदासँग दङ्ग। पाउनुहोस् है उपहार पक्का, घडी स्पिकर तथा चाँदीका सिक्का।
नयाँ वर्षको शुभकामनाका साथ प्रत्येक यासुदाका 16, 22 र 24 इन्च एलइडी टिभीको खरिदमा नारी घडी, 32 इन्चकोमा 2.1 स्पिकर तथा प्रत्येक रेफ्रिजरेटरको खरिदमा 5 ग्रामको चाँदीको सिक्का पक्का उपहार पाउनुहोस्।
Yasuda, your complete home solution.
सामाजिक सुरक्षा कोषको सूचना।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा सहभागी हुन आफ्नो आर्जनबाट 1%का दरले करकट्टी गरी रोजगारदाता मार्फत राजस्व दाखिला भएको विवरण कोषमा पठाउन सम्बद्ध सबैमा अनुरोध छ। करकट्टी नगर्ने वा गरेर पनि विवरण उपलब्ध नगराउनेलाई सामाजिक सुरक्षा योजनामा सहभागी गराउन कठिनाई पर्ने बेहोरा जानकारी गराइन्छ।
आर्जनबाट योगदान गरौं, सामाजिक सुरक्षामा सहभागी बनौं।
सामाजिक सुरक्षा कोष, बबरमहल, काठमाडौँ।